वर्षको भएछ या? कति राम्रो दाँत हो, फेरि हाँसिदेऊ त एकचोटि।
कस्तो राम्रो छ दाँत त, ओहो।
अनि हजुरलाई कसले सिकाएको यस्तो म्युजिक बजाउन गाउन, कसले सिकाएको हजुरलाई?
नाम भनिदिनुहोस्, कसले सिकाउनु भएको?
हजुरलाई कसले सिकाइसक्यो यो सबै कुराहरू? आफै? My God, आज धेरै चक्लेट खाने हो रियाज बाबुले। ठिक छ, आन्टीहरूले धेरै चक्लेट किनिदिने है आज। ल, अर्को कुन गीत सुनाइसिन्छ हामीलाई भन्छ त?
अर्को योभन्दा हो।
यो भन्दा? ओके, ल ठिक छ।
योभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो झैँ फुलेछ लगनभन्दा लाटो, तिम्रो हाम्रो झैँ फुलेछ लगनभन्दा लाटो, योभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो झैँ फुलेछ लगनभन्दा लाटो, तिम्रो हाम्रो झैँ फुलेछ लगनभन्दा लाटो, योभन्दा चिसो।
यो चाहिँ
मुटु मलाई बारिसको जालो, यो चाहिँ मुटु मलाई बारिसको जालो, रातमा पनि दिनमा आइरहन्छ जलको, रातमा पनि दिनमा पनि आइरहन्छ जलको, आइरहन्छ जलको, योभन्दा चिसो।
वाउ।
Thank you. छोरीभन्दा आमा
लिपस्टिक पाउडरले।
ड्राइभरले अलि लान्छ क्यालो घुमाउन ड्राइभरले, छोरीभन्दा आमा तलुनी लिपस्टिक पाउडरले अलि लान्छ क्यालो घुमाउन ड्राइभरले।
1 2 3 go.
काट्दै हो, काट्नु। Wow.
Good.
वाह।
Amazing.
घरमा पुगेर कपडा चेन्ज गर्छु। यता हेर्नु।
हामी यति बेला रियाज रिजालको प्रतिभा देखेर साँच्चै चकित परिरहेका छौँ। एउटा अमेजिङ प्रतिभा रहेको छ रियाज रिजालसँग। उहाँ चाहिँ उमेरले 3 वर्षमा हिँडिरहनु भएको छ, तर सबै खाले मादल बजाउन सक्नुहुन्छ, उत्तिकै मिठो गीत पनि गाउनुहुन्छ। यो भित्र धेरै कुराहरू पनि रहेको छ। उहाँको आमाबा पनि यही क्षेत्रमा भएर हो कि भन्ने मेरो आफ्नो ठम्याइ, किनभने यस्तो राम्रो प्रतिभा छ, साँच्चै हामीलाई अमेजिङ लाग्छ। उहाँको प्रतिभा देखेर एकदमै मन परेर पूर्वाञ्चलका वरिष्ठ मादल वादकले चाहिँ उहाँलाई चाहिँ मादल पनि उपहार दिनुभयो। उहाँ हुनुहुन्छ राम विष्ट। के भन्नुहुन्छ रियाज रिजालको बारेमा? नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार।
के भन्नुहुन्छ, बाबुलाई मादल गिफ्ट गर्नुभएको छ, के भन्नुहुन्छ रियाज रिजालको प्रतिभाको बारेमा?
यो एउटा जुन प्रतिभा हुनको लागि चाहिँ गड गिफ्ट नै हो भन्ने मैले बुझेको छु र म आफूले यति अचम्म लाग्यो मैले बाबुले मादल बजाइरहेको देख्दा।
र मैले जसरी मादल बजाएँ, उसले जसरी मैले बजाइरहँदा उसले जस्ताको तस्तै बजाइहाल्यो र उसले चाहिँ देखेपछि बजाइहाल्ने उसको बानी मैले देखेँ।
हजुर
अनि एकदमै सानो, अहिले त अलिक अलिक ठुलो भइसकेका छन्, तर अझै पनि सानो।
हजुर।
यो वर्ष एक वर्ष अगाडि नै मैले उसलाई यो मादल बजाएको देखेपछि म आफै यति प्रभावित भएँ कि यो यस्तो अद्भुत कुनै पनि एउटा गड गिफ्ट नै बाहेक मान्छेले यस्तो काम गर्न सक्दैन होला जस्तो लाग्यो। र मैले मादलको तालहरू बजाउन थालेँ। मैले जस्तो बजाएँ त्यस्तै बजाउन थालेँ कि बाबुले। अनि मैले जे बजाउँछु त्यही ताल बजाउँछन्, अनि जुन ताल बजाउँछु त्यही ताल बजाउँछन्। अनि मैले पछि अचम्मै लाग्यो। अनि त्यस पछाडि म पोखरा गएँ र यो मादलहरू लिएर आएको थिएँ र बाबुलाई मैले मादल बजाएको देखेपछि मलाई एकदमै भावुक बनेर मैले चाहिँ प्रभावित बनेँ बाबुको गुण देखेर। अनि एउटा गिफ्ट पनि दिएको छु बाबुलाई र हजुर मादल पनि गिफ्ट दिएको छु।
मादल गिफ्ट गर्नुभएको छ।
र बाँकी समयमा मैले बाबुलाई जति उहाँको सिप छ त्योभन्दा पनि मैले अरू केही केही तालहरू केही बाँकी रहेछ भने पनि म उहाँलाई सिकाउने प्रयास गर्दैछु।
सिकाउनु हुनेछ होइन? मादल बजाउन थाल्नुभयो हजुर चाहिँ कति वर्ष भयो?
म अहिले 52 वर्षको भएँ।
हजुर 52 वर्षको हुनुभयो। तपाईँ पनि सानैदेखि बजाउनुहुन्थ्यो?
मैले 8 वर्ष, मभन्दा पनि बाबु चाहिँ अघि मैले भने म चाहिँ 8 वर्षकोदेखि बजाउन सुरु गरेँ होइन, यहाँसम्म बजाइराखेको छु होइन, पूर्वाञ्चलमा ढाकेको छु जे होस् मादलको लागि चाहिँ।
अझै सानोदेखि बजाउन थाल्यो। हजुर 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 हजुर।
र बाबुले चाहिँ मभन्दा पनि जेठो, मैले भन्नुपर्दा चाहिँ 3 वर्षकोदेखि बाबुले बजाउँदा चाहिँ म अचम्म एकदमै अचम्मै परेँ।
अचम्ममा पर्नुभयो। धन्यवाद। रियाज रिजालको भविष्य उज्जवल छ होइन त?
एकदमै यस विषयमा चाहिँ कलाकार अर्थात् गायन क्षेत्रमा पनि बाबुले कुनै पनि टाइमिङ छोडेको मैले लाग्दैन।
हजुर हजुर।
अनि अहिले यो चाहिँ टाइमिङमा गाउनुपर्छ भनेर बाबुलाई भनिरहनु पर्दैन, आफै सबै थाहा हुन्छ। र मादलहरू जुन ताल बजाउँछु बजाउँदा पनि बजाउँछु।
त्यस्तै गरी धेरै धेरै धन्यवाद हजुरलाई हामीलाई टाइम दिनुभएकोमा। त्यस्तै गरी रियाज रिजालकी मम्मी हुनुहुन्छ, मामु हजुर भनेर चिन्नुहुन्छ रियाज रिजालले चाहिँ, र गायिका हुनुहुन्छ, पूर्वाञ्चलमै सङ्गीत सिकाइरहनु भएको छ, एकदमै राम्रो प्रतिभा हुनुहुन्छ। उहाँ पनि म्युजिकलाई चाहिने सम्पूर्ण कामहरू गर्नुहुन्छ। जता हेरे पनि हजुर पूर्वै रमाइलो कि सङ्गीतकार पनि हुनुहुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चली भन, दुनियाँलाई निहाले आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउन पर्न त्यसलाई गाह्रो पर्यो छुट्याउन, ओ गाह्रो पर्यो छुट्याउन, एक्लै छिन्छ छुट। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गाएँ तुफान च्याप्रुङ बजाउनु त च्याप्रुङ
च्याब्रुङ
त्यो त तामाङ सेलो भएछ।
ल
तामाङ
च्याप्रुङ बजाएर
सेलो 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 सुनौँ न त,
अलि साह्रो भयो त।
अलिक साह्रो।
उसले सही बजाएको छ, ऊ बेसमा मात्रै बस्छ नि त।
मल्टी ट्यालेन्टेड है अलिकति।
अलिकति।
अब बाबु मारुनी बजाइदिनु त लु।
मारुनी बजाउनु ताङ।
आफै बजाउँछु।
बनाउनु चाहनु।
खतरा यार।
Wow, super.
अब नेपाली मादल लु, अब नाच्ने पुरा।
नाच्ने ताल बजाउनु पर्यो भने
बजाउन एकदम के
दादरा बजाउनु।
बजाउन सुरु गर्नु ल।
हजुरले।
एकदम फास्ट बजाइदिने छोरो,
फास्ट बजाउ।
नाच्ने कि नाच्ने ताल?
बजाएको बजाइ गर्नु
वाउ,
हाई गर्छ।
डल्लै नअल्छी।
हात गल्छ।
छोटो, अलि छोटो छोटो बजाउनु नि त।
त्यो लामो भयो नि त, यो सानोलाई चाहिँ मजाले यो रामबुवाको भयो भने खतरा बज्छ क्या, यो बाबुको जस्तै भयो भने। हो स्टार्ट
ल, 1 2 3
बजाउनु बजाउनु एकदम फास्ट।
फास्ट बजाउ।
गो।